हैन काँडा काँडै बाटो हिँडौला। प्रताप,
बुद्ध,
सागर,
राहुल,
सुरज,
सुरज मैले भनिसकेँ कि म युजली दिनका दिन कसैलाई पनि भेट्दिनँ होइन, तर मेरो भाइलाई चाहिँ भेट्छु म होइन।
प्यारो भाइ।
के हो?
दा एक्चुअली सिने दर्पण हेर्दै हुनुहुन्छ भनिदिनुहोस् न प्लिज। सिने दर्पण हेर्दै हुनुहुन्छ
दिदीमा हुनुपर्ने गुण उहाँसँग सबै नै छ।
नमस्ते, म श्वेता खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी। मैले लाइक, सेयर, सब्सक्राइब सबै गरिसकेँ, यहाँहरूले पनि गर्नुहोला।
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। स्वागत छ हजुरहरू सबैजनालाई सिने दर्पण टिभीमा। म छु ससित अनि मेरो साथमा चाहिँ आज हुनुहुन्छ नेपाल आइडल सिजन 1मा चाहिँ एकदमै धेरै चर्चा पाउनुभएको र एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल, छुट्टै छाप छोड्नु भएको नेपाल आइडल सिजन 1बाट यस्तो गायक गायिका मेरो साथमा हुनुहुन्छ र उहाँहरू दुईजना भेट भएपछि चाहिँ एकदमै सिरियस कुरा हुँदैन, स्याड कुरा हुँदैन, एकदम भरपुर मस्ती हुन्छ र आजको एपिसोड पनि निकै नै मस्ती हुनेवालामा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला मेरो साथमा हुनुहुन्छ, निकै नै राम्री हुनुहुन्छ सन्ध्या जोशी, त्यसै गरेर प्रताप दास। स्वागत छ हजुरहरूलाई, नमस्ते।
नमस्कार, हस् धन्यवाद।
नमस्ते, thank you, thank you.
के छ हालखबर प्रतापजीको?
ठिकै छ, अहिले जाडो जाडो छ है, काममा पनि व्यस्त भइरहेछ र अब दिनचर्या अब ठिक ठिकै छ भनौँ।
ओके, यता के छ हाम्रो सन्ध्याजीको?
मेरो पनि एकदमै ठिक छ, रमाइलो छ। धेरै पछि म त मतलब काठमाडौँ घुमिरहेको छु, कति पछि एक महिनापछि फर्किरहेको छु। सो अनि एकदम रमाइलो लागिरहेको छ, दिनका दिन भेट हुन्छ हाम्रो।
ओके, सन्ध्या र प्रताप भनेपछि एकदमै रमाइलो गर्ने मान्छे र रिलेसन दिदी भाइको है, कस्तो छ प्रतापजी, कस्तो हुनुहुन्छ तपाईँको सोचाइमा?
हजुर हजुर। प्रताप चाहिँ एकदमै मलाई हुन्छ नि मनपर्ने खालको मान्छे भनौँ न, किनकि म युजली दिनका दिन कसैलाई पनि भेट्दिनँ होइन, तर मेरो भाइलाई चाहिँ भेट्छु म होइन, किनकि हुन्छ नि अब कस्तो अलि एकदमै हुन्छ नि मनैदेखि मनपर्ने खालको मान्छेहरू हुन्छ नि, जस्तो एकदम काइन्ड हार्टेड, एकदमै
प्यारो भाइ। वा आफ्नो फेभरेट
ओहो
हुन्छ नि
लिस्टमा परे मान्छे।
भएन, भयो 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 भयो।
फेभरेट लिस्टमा पर्छ मेरो, साँच्चीकै हो। सबै कुरा राम्रो छ कि उसको बानी व्यवहारदेखि लिएर होइन सबै कुरा।
वाउ, राम्रो। ओके, सन्ध्याजीले यति धेरै भरपुर तारिफ गरेपछि नाक चाहिँ ठुलो ठुलो भइरहेछ है हाम्रो प्रतापजी।
नाक भन्दा नि जस माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँको विचारमा उहाँ चाहिँ कस्तो मान्छे, कस्तो पाउनु भएको छ?
उहाँ म केही भन्दिनँ, मेरो फ्यामिलीको जस्तो हुनुहुन्छ नि, मेरो दिदी जस्तो हो। दिदी पनि त्यही, म दिदी भन्छु, मनबाटै दिदी भन्छु र एज अ दिदीमा हुनुपर्ने गुण उहाँसँग सबै नै छ। एकदमै माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ र उहाँ मेरो अब के भन्ने, अब घरको दिदी जस्तो हो, उहाँ पनि त्यही नै हो मेरो लागि चाहिँ है। म अरू केही भन्न चाहदिनँ।
ओके, यसरी भेटघाट गरिरहँदाखेरि होइन विशेष दुईजनामा चाहिँ कस्तो खालको कुरा आउँछ क्या, हुन्छ नि केही टपिकमा केही कुरा डिस्कसन खालको हुन्छ नि रमाइलो, विशेष गरेर भेटघाट भइरहँदाखेरि चाहिँ कुन कुरा चाहिँ बढी निस्किन्छ?
अब कुरा नै हुँदैन त्यस्तो, हाम्रो त्यो
भेट हुने नबोल्ने हो?
भेट हुन्छ तर हामी हुन्छ नि यतिकै हावातालको कुराहरू रमाइलो गर्ने, not like serious टक्सहरू एकदम कम हुन्छ हाम्रोमा चाहिँ।
रमाइलो गर्ने हो क्या, अब हावातालको कुरा हुन्छ, त्यस्तो हुँदैन त्यो
हामी युजली जहिले मुभी हेर्न जान्छौँ क्या, लाइक
वाउ।
हाम्रो त्यस्तो
जुनसुकै मुभी चाहिँ हामीले हेरेकै हुन्छौँ होइन, त्यही हो।
त्यस्तो सिरियस टक भनेर त्यो करियर सम्बन्धी त्यस्तो अब म एज अ अब मलाई अब केही त्यो हुन्छ नि, केही फ्रस्ट्रेट भइरहेको छु, केही मोटिभेसनहरू चाहिरहेछ, आफूलाई चाहिँ अलिकति काममा अलिकति ढलमल भएको छ भने त्यो कुरा त अभियसली सेयर नै हुन्छ।
कम
त्यो बेलामा उहाँले मलाई एकदमै चाहिँ सपोर्टिभ त्यो सजेसनहरू दिइ नै हाल्नुहुन्छ। तर त्यो भनिकन फेरि हामी अल टाइम त्यही मात्रै पनि कुरा गर्दैनौँ, म्याक्सिमम् चाहिँ फन नै भइरहेको हुन्छ।
कहिलेकाहीँ
ओके, गायकी क्षेत्रको थोरै कुरा गरौँ न। उहाँ त अब एकदमै एकपछि अर्को गर्दै जुन गीत गाउनुहुन्छ हिटपछि हिट छ।
हजुर।
दिदीलाई कस्तो लाग्छ उहाँ भाइले गाएको गीत?
एकदमै मनपर्छ, म त उसको फ्यान नै हो होइन, भाइ पछि फ्यान, अनि त्यसपछि चाहिँ अनि
भाइपछि अर्को शब्द आयो भने फ्यान।
सन्ध्या दिदीको र मेरो पहिलो पहिलो भेट चाहिँ कस्तो भयो भने हामी नेपाल आइडल टक्क हामीलाई चाहिँ त्यो घुमाउन लाने त्यो प्रोसेस हुन्थ्यो। अनि टुर भन्दा पनि जस अब त्यहाँ होटलमा बस्दा बस्दा अलिकति अनि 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 जस त्यहाँ चाहिँ अब छुट्याएर लगिन्थ्यो क्या, group A, group B, group C.
एक्सकर्सन टाइपको क्या। सो अनि
अनि हामी चाहिँ लाग्छ ग्रुप सीतिर थियौँ होला, एउटै ग्रुपमा थियौँ।
हामी एउटै ग्रुपमा थियौँ हामीहरू।
अनि म लास्ट सिटमा गएर मैले चाहिँ जहिले पनि बसमा बस्यो भने लास्ट सिटमा बस्ने अनि झ्यालमा बस्ने त्यो बानी। अनि ठ्याक्क दिदी आउनुभयो, भित्र छिर्नुभयो, अनि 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 भाइ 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 भन्नुहुन्छ है, म त को रहेछ यो फुच्ची मलाई भाइ भाइ भन्ने। अनि पछि कुरा हुँदै हुँदै जाँदा पो अनि ए अनि एकदमै उहाँ एज अ त्यो स्टडी गर्दै गर्दा पनि उहाँ चाहिँ एकदम हाई लेभलमा पढ्दै हुनुहुँदो रहेछ।
ए,
अनि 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 त्यो हिसाबले पनि ए दिदी नै भन्नुपर्ने रहेछ।
सुरुमा चाहिँ भाइ भन्दाखेरि कस्तो कस्तो लागेको थियो?
कस्तो कस्तो फिल भयो क्या अब हेर्दाखेरि सानो सानो मान्छे होइन,
मलाई युजुअली सबैले पहिला मैले भाइ भन्दाखेरि बहिनी भन्दाखेरि अचम्म पर्छ क्या, किनकि अब त्यो
म भन्दा सानोले किन भन्यो भन्ने।
होइन सानो देखिन्छ नि त होइन, अब त्यस्तो
हो।
सानोदेखि होइन।
हेर्दाखेरि एपियरेन्स हेर्दाखेरि त्यस्तो अब म्याच्योर त्यो अलिकति देखिँदैन क्या, तर उहाँको त्यो जो सोचहरू चाहिँ अब उहाँ चाहिँ म्याच्योर भइसक्नु भएको छ।
ओके, दुईजना नेपाल आइडल सिजन 1मा भेट्दाखेरि होइन, त्यहाँबाट भेट भएको होइन, पहिलाचोटि को बोल्नु भएको थियो दुईजनामा कुरा गर्ने
हजुर,
पहिला त्यही बसमै भेट भएको थियो होइन,
आइहालोमा?
त्यही बसमै भेट भएको थियो, त्यही नै हो।
त्यसपछि कसले कुरा गरेको थियो मलाई यादै छैन।
को बोल्नु भएको थियो सबैभन्दा पहिला? I think Pratapji होला।
मै बोलेको थिएँ होला, खै को बोलेको थियो कि होला यादै भएन।
तिमी बोलेको थियो?
त्यहाँ जे होस् यस्तो भइरहेको थियो, त्यहाँ रमाइलो भइरहेको थियो, जस गाना बजानाहरू भइरहेको थियो।
मलाई त यादै छैन। के के भइरहेको थियो?
अनि त्यो हिसाबले अब सँगै अब एज अ सिङ्गर त्यहाँ अब एउटा एज अ कम्पिटिटर गएको मान्छे, अनि अब सबैले गीत गाएपछि हामी पनि सबै गीत गायौँ, अनि कुन गीत उठाउने यताउता हुँदाखेरि चाहिँ अनि कुरा चाहिँ अनि हुन थालेको।
फेरि ऊ पनि पहिला नेपाली तारामा पनि थियो होइन, अनि त्यसपछि तर मैले हेरेको थिएन कि।
हो।
अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा क्लिप मात्रै हेरेको थिएँ कि, त्यो क्लिप पनि एकदम फनी थियो। प्रियङ्का कार्कीले चाहिँ यसलाई यस्तो गालामा किस गरिरहेको एउटा क्लिप थियो नेपाली ताराको होइन, त्यो चाहिँ क्लिप मैले हेरेको थिएँ होइन, तर उनै हो भनेर चाहिँ थाहा थिएन मलाई। अनि त्यसपछि यस्तो गएँ अनि ए कहाँ देखेको छु देखेको छु जस्तो लागिरहेको थियो। अनि उसले नेपाली तारा मेन्सन गर्दाखेरि चाहिँ ए अँ मैले त्यो क्लिप चाहिँ देखाएको थिएँ भनेर भनेको थिएँ मैले, त्यो याद छ मलाई।
आफ्नो प्रमोसन आफै गर्नु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
ओके,
ओके, सिरियस कुरा हुँदैन होइन, फन्नी कुरा हुन्छ भन्नुभयो। एकअर्कामा हुन्छ नि कुरामा जिद्दी गर्ने बानी कतिको छ क्या एकअर्कामा, मैले भनेको कुरा मान्नुपर्छ भन्ने खालको हुन्छ नि रमाइलो हिसाबले चाहिँ दुईजनामा?
त्यस्तो छैन हाम्रो, त्यस्तो एज ग्याप त्यस्तो धेरै पनि छैन र जस थिङ्किङहरू चाहिँ मिल्छ, लगभग मिल्छ र त्यो हिसाबले पनि त्यस्तो धेरै त्यो तपाईँले भन्नुभएको चाहिँ त्यो मिल्दैन।
मिल्छ, ठ्याक्कै मिल्छ, कुरा मिलिरहेको हुन्छ। यो गरौँ भने त्यो गरौँ। आज हामीले दुइटैले एउटै वासिङ मेसिन किन्यौँ सेम होइन, अनि अनि
वा, बधाई छ दुवैजनालाई।
हस्, thank you.
हुन्छ नि त्योसम्म मिल्ने भनेपछि अब सोच्छ न
प्रतापजी अलि अल्छी हो मान्छे?
होइन।
अल्छी भन्दा पनि कामहरू अब पहिला चाहिँ कस्तो थियो भने अब म्युजिक इन्डस्ट्रीमै केही गर्छु भन्ने थियो, तर के गर्छु भन्ने आइडिया नै थिएन। तर नेपाली तारापछि जब म्युजिक इन्डस्ट्री भने यस्तो रहेछ, अझै सिक्दैछु, अझै बुझ्दैछु, तर त्यो टाइममा चाहिँ मैले के रहेछ त स्टुडियो भने के रहेछ, माइक भने के रहेछ, हेडफोन भने के रहेछ, कसरी काम हुँदो रहेछ, त्यो प्रोसेसहरू बुझ्दै गएँ। र वात्तै नेपाल आइडलपछि चाहिँ यति धेरै चाहिँ त्यो हुन्छ नि अब आफूलाई चाहिँ डिमान्ड यति धेरै हुन थाल्यो कि त्यो हिसाबले चाहिँ प्रोग्रामहरू अनि रेकर्डिङहरू अनि अब यस्तै इन्टरभ्यूहरू भेटघाटहरू चाहिँ अलिकति थुप्रै हुन थाल्यो। त्यो हिसाबले पनि लाइफ अलिकति बिजी भयो र बिजी भन्दा पनि यो चाहिँ हाम्रो एउटा ड्रिम थियो चाहिँ गएर चाहिँ यही क्षेत्रमा चाहिँ अलिक बिजी हुन्छौँ भन्ने एउटा सपना थियो र त्यही हिसाबले नै अहिले चाहिँ म्यानेज गर्न अलिकति गाह्रो चाहिँ भइरहेछ, किनभने हामी त्यस्तो म त्यस्तो त्यो सिकेर त्यस्तो खत्रै त्यो चाहिँ छैन। त्यो हिसाबले पनि अलिकति as a learner as a beginner अलिकति गाह्रो चाहिँ छ। त्यही पनि म्यानेज गरेर कसरी लाने भनेर चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्दा गर्दै कहिले चाहिँ अल्छी पनि भइन्छ क्या, त्यही हिसाबले चाहिँ अल्छी छु।
व्यस्तताको अल्छी भनौँ न।
त्यस्तो अल्छी मलाई चाहिँ अल्छी लाग्दैन यो होइन। अब युजुअली घुमिरहेको हुन्छ, हिँडिरहेको हुन्छ होइन, अनि त्यसपछि अब हुन्छ नि रेकर्डिङ पनि एक दिनमा दुईवटा तिनवटा चारवटा रेकर्डिङ गरिदिन्छ होइन।
उहाँ त बिहानै हो, बिहान बिहानै।
एकदम व्यस्त।
सो अनि
फाइनल्ली हाम्रो इन्टरभ्यूको त्यो टाइम पनि आज जुर्यो भनौँ न, हामीले उयो अस्ति नै दिन भनिरहेको थियौँ है प्रतापजीलाई।
हजुर
ओके, खुसी लागेको छ। र अब यति बेला हामी एउटा सानो गेम खेलौँ न, दुईजनालाई खेलाउँछु म चाहिँ होइन।
ओके स्योर।
कस्तो गेम, फुटबल सुटबल क्रिकेट सिक्रेट?
त्यो हातले खुट्टाले खेल्ने गेम होइन, यो चाहिँ हामीले मुखले खेल्छौँ होइन, तपाईँहरूले उत्तर दिनुपर्छ।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि सन्ध्याजी प्रतापजी यसरी हामीसँग फ्रेममा प्रत्यक्ष भएपछि गीत नसुन्ने कुरै भएन र हामीले यहाँ कफी पनि खाइरहेका छौँ होइन, कफी पनि खाँदै गर्नुहोस्, प्लस एउटा डुएट गीत सुनौँ न, कुन जुनसुकै हजुरहरूकै फेभरेट।
हजुर हजुर।
ल अब तिम्रो डुएट गीत गाइदिउँ न त।
कुन चाहिँ गीत? मोहनी लाग्ला है गाउँलेको बोलीले, ए फेरि स्केल भयो क्या हो।
गाउने गाइदियो।
हामी चाहिँ नेपाल आइडलमा हुँदाखेरि कस्तो हुन्थ्यो भने जस गीतहरू गाउनु पर्ने अनि त्यो स्केलहरू म्याच नहुने अनि कहिलेकाहीँ मेलोडी नै याद नभइदिने होइन, अनि त्यो पलहरू चाहिँ भर्खर झ्याट्टै याद आयो क्या, त्यो गाउँदा गाउँदै क्या
स्टार्ट स्टार्ट गर त। स्केल म्याच भएन कि क्या हो भनेर।
ओके,
स्केल म्याच भएन कि भनेर त्यो याद आयो क्या। ल है तपाईँ उठाउनु यार।
ल ल है।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठट्टा नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले,
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर भुलेर किनारा, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर।
नाच्न गाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले।
गाउँलेको।
वाउ, क्ल्याप तपाईँहरूको लागि। Thank
Thank you.
Thank you.
you so much. गीत
त्यस्तो राम्रो त गाएनौ, त्यही पनि क्ल्याप गरिदिनु भयो, त्यसको लागि thank you so much
Thank you.
अक्कपरी सुनलाई कसी लाउनु पर्दैन,
तपाईँलाई चाहिँ।
अघि पनि हजुरले यो डायलग चाहिँ दुईचोटि बोलिसक्नु भयो।
दुईचोटि भयो। अब अलि फेरि एकछिनमा नि भन्छु म, तिनचोटि हुन्छ। ओके, अघि चाहिँ मैले तपाईँको विषयमा भनेको थिएँ, अहिले चाहिँ नि उहाँको विषयमा जोडेँ होइन।
हजुर। ओके।
म तपाईँहरूलाई केही गाउँखाने कथा सोध्छु होइन, कसले कति उत्तर मिलाउनुहुन्छ चेक गरौँ, मेमोरी पावर चेक गर्छौँ हामी। यति बेला प्रतापजीबाट सुरु गर्छौँ।
Ladies first,
Ladies first, ladies first गरौँ न आज।
ए ल ल ल ल, हो सही हो सही हो।
कसो होला यसो गरी, कसो होला?
लेडिज फर्स्ट, किनभने
कहिलेकाहीँ
कहिलेकाहीँ
सिनियरले नै अगाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ है मेरो।
ऊ
के
एज
डरायो डरायो
भन्नुहुन्छ?
अ उहाँको रेस्पेक्टको लागि पनि हामीले उहाँलाई सुरुमा चाहिँ सोध्दै
डराएको
वाउ, के भन्नुहुन्छ यो विषयमा सन्ध्याजी?
पर्ने हुन्छ।
डराएर है।
म डराएर होइन।
ओके हुन्छ, I'm ready, I'm ready.
okay Okay, ठिक छ। अब सन्ध्याजीबाटै सुरु गरौँ होइन। किन्नेले पाउँदैन, पाउनेले किन्दैन, के हो?
हिन्ट पनि पाउँछ कि पाउँदैन?
यो चाहिँ प्राय आदान प्रदान भइरहन्छ।
किन्नेले पाउँदैन।
पाउनेले किन्दैन, अलिक ट्रिकी छ, मिलेन।
नमस्ते।
दुई चान्स मात्र पाउँछ है अब एउटा।
ओहो, अगाडि भन्नुपर्ने, म त गेस गरे गरे हुन्छु।
ओके, पाउँदैन, पाउनेले किन्दैन,
किन्नेले पाउँदैन।
के हो त्यस्तो चिज हो यो त सोचेर दिमागै
ओके, एकछिन सोच्नु पऱ्यो, अलिक कन्फ्युज भयो।
के होला?
कति टाइम छ मसँग?
एकैछिन मात्र थोरै।
एकछिन मात्रै छ। हिन्टै दिनु भएन हजुरले। युजली आदान प्रदान भइरहेको छ।
यो चाहिँ कस्तो भने स्पेसल्ली बर्थडेमा चाहिँ हामीले दिनै पर्छ भन्ने लाग्छ क्या हामीलाई चाहिँ।
गिफ्ट्स, गिफ्ट फाइनल।
हजुर, फाइनल गरौँ। यस, राइट एन्सर मिल्यो यो चाहिँ। उहाँको 1 पोइन्ट।
पुरा त्यो पनि त्यो के भने लर्खराई लर्खराई सब आफैले मुखबाट एन्सर भनिदिएर
अनि हिन्ट त
50% मेरो हातमा।
बर्थडेमा दिन्छ अरे।
दिनु पऱ्यो नि त, हिन्ट त केक पनि
अँ हो अरे, अनि के बर्थडेमा के दिन्छ? गिफ्टै त
धेरै कुरा दिन सकिन्छ।
त दिन्छ, केक पनि दिन्छ, क्यान्डल
अनि केक पनि एज अ गिफ्ट दिइहाल्छ नि,
ओ,
होइन।
आफैले एन्सर भनिदिएर अझ ब्रिलियन्ट मिल्यो।
ल ल
तपाईँलाई पनि सपोर्ट गर्छु, चिन्ता नमान्नुहोस्।
हेरेर दर्शकले हेरिरहनु भएको छ नि।
ल ल ल,
ओके, अब प्रतापजीतिर लाग्छु म होइन।
1 पोइन्ट।
एउटा हाँगामा 3वटा पात, सधैँ हुन्छ शिवजीको साथ, के हो? सजिलो छ यो, भगवानसँग सम्बन्धित।
त्रिशुल
वाउ, माइन्ड चाहिँ मान्नै पर्छ, सही हो।
सही हो सही हो सही हो,
ल, 1 1 पोइन्ट आएछ,
मिल्यो।
मिल्यो।
मिल्यो, त्रिशूल त हो नि।
बट
ओके, अर्को रहेको छ हजुरको लागि रहेको छ, खाँदा अमृत छुँदा विष।
हजुर, खाँदा अमृत छुँदा विष।
अब हिन्ट्स माग्नुहुन्छ भने यो चाहिँ खासै किन्नु पर्दैन, हामीले नर्मली पाउँछौँ।
ओके, खाँदा अमृत
छुँदा विष,
के हुन्छ यस्तो? सिस्नु।
फाइनल मिल्यो, यो पनि मिल्यो।
फाइन।
हावा कसरी भयो खाँदा अमृत?
खाँदा अमृत भनेको
छुँदाखेरि दुख्छ नि त, अनि
ए
पोल्छ नि त प्रतापजी।
खाँदाखेरि हामी सिस्नुको खान्छौँ औषधि बनाएर।
अब यो लास्ट क्वेसन उहाँलाई यसले जनाउँछ इक्वल इक्वल हुन्छ कि उहाँ अगाडि पढ्नुहुन्छ, उहाँ पछाडि
प्रभु
ल,
पढ्नुहुन्छ। लास्ट क्वेसन तपाईँलाई जाँदैछ, तपाईँको लागि रहेको छ, आकाशमा उड्छ चरा होइन, जनै लगाउँछ बाहुन होइन, के हो? अब हिन्ट्स माग्नुहुन्छ भने
भयो, दिदीले जित्नु भयो, मलाई दिदीको माया लाग्यो।
एकछिन सोच्न, एकछिन एकछिन, हिन्ट पनि
सोचेर
के अरे?
दिइराख्नु भएको छ।
स्पेसली दसैँमा युज हुन्छ यो चाहिँ।
ए चङ्गा।
मैले अलिक सहज धेरै हिन्ट दिएँ। ओके, ल ठिक छ, इक्वल इक्वल
सही हो। ओके, इक्वल।
बराबर भयो त।
बराबर भएको छ यो गेम, दुवैको भएको छ।
गिफ्ट छ भने तपाईँलाई गाह्रो हुने भयो, गिफ्ट छ भने चाहिँ गाह्रो हुने भयो, दुईजनालाई दिनुपर्छ।
ओके, टाई ब्रेकर पनि हुन्छ।
गिफ्ट छ, क्यामेरा पछाडि छ।
ओके,
ओके, यसमा इक्वल इक्वल भएको छ।
दर्शकको माया चाहिँ नभन्नु है क्यामेरा पछाडि।
तपाईँले पाउनुहुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद पनि हुनसक्छ। यो चाहिँ रहेको छ होइन, यो कस्तो खालको रहेको छ भने मी फर्स्ट भन्ने गेम छ। यो चाहिँ एउटा शब्द दिन्छु होइन, त्यसमा चाहिँ तपाईँले त्यो भित्र आउने शब्दहरू जस्तै अब चराहरूको नाम भन्नुहोस् भन्यो भने पालै पिलो पालै पिलो भन्नु पर्यो। जो एक सेकेन्ड होल्ड हुन्छ उसको पोइन्ट माइनस हुन्छ, अर्कोको पोइन्ट आउँछ।
एक सेकेन्ड हो कि एक मिनट?
ओके,
एक सेकेन्ड पनि होल्ड गर्न पाइँदैन, कन्टिन्यू भन्नु पर्यो।
ए राम, हस् हस् हस्,
ओके, रेडी हुनुहुन्छ?
हजुर हजुर, ओके ओके।
रेडी।
ल, तपाईँहरूको लागि चाहिँ होइन पहिलो क्वेसन रहेको छ।
अह,
तपाईँहरूले भन्नु पर्यो
फर्स्टमा कसले?
यहाँबाट यहाँबाट यहाँबाट।
प्रतापजीबाट सुरु गरौँ है।
ल
ल,
ओके, अघि लेडिज भन्नुभएको थियो, अब लेडिज फर्स्ट।
जहिले मलाई मात्र।
अब के छ माइन्डमा, कसरी एक सेकेन्डभित्रै कसरी भन्ने हो?
होइन, मैले बोलेपछि सुरु हुन्छ समय।
हुन्छ हुन्छ।
ओके,
तपाईँहरूले भन्नु पर्यो प्रतापजीबाट फलफुलहरूको नाम।
केरा, नास्पाती,
टोमेटो, बनाना।
बनाना, टोमेटो कसरी
ए के
टोमेटो भन्नु त्यो त भेजिटेबलमा पर्छ।
टोमेटो फलफुल, फलफुल पनि हो, लाइक
कसरी फलफुल हो?
ओके, म
हामी काँचै पनि खान्छौँ।
टोमेटो फलफुल हो? कसले भन्यो?
फेरि स्टार्ट गरौँ फेरि।
ल ल एक चान्स दिन्छु नि त है त। ल ठिक छ, प्रतापजीबाट सुरु गरौँ।
Okay okay,
तपाईँहरूले भन्नु पर्यो फलफुलहरूको नाम।
स्याउ, apple, Nepal.
banana, pineapple,
Nepali.
Nepal.
अब चाहिँ माइनस, सन्ध्याजीको 1 पोइन्ट।
माइन्डमा एकचोटि फेरि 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 एकचोटि फेरि
Too much.
यो झेल्ली हुन्छ।
म मेरो माइन्ड एकदमै ऊ भयो क्या, एकदमै ऊ भयो
ओके, लास्ट चान्स दिउँ सन्ध्याजीलाई, सोध्छु के हो
मलाई पनि एक चान्स पाएको थिएँ, उसलाई पनि, उसलाई
माइन्ड एकदमै ऊ भयो क्या,
हो।
पनि,
ल ओके, लास्ट चान्स है त।
केही आएन कि के भन्ने।
उसलाई पनि पाएँ।
फलफुलहरूको नाम भन्नु पर्यो, तपाईँहरूको समय सुरु हुन्छ अब।
अङ्गुर, केरा, नास्पाती,
स्याउ, पाइनएप्पल, म त्यही भन्नेवाला थिएँ।
Minus minus minus.
हलुवा बेद, हलुवा बेद,
अब चाहिँ नि उहाँको पोइन्ट आयो। हलुवा बेत पनि हुन्छ।
लाइक अब you can't say anything.
आरु, आलु पखडा,
अब you got it, you got one point.
पोइन्ट पाइसक्नुभयो, पोइन्ट पाइसक्नुभयो।
सक्यो।
ए
तपाईँको 1 पोइन्ट आज सम्झिरहनुहोस्। अब सन्ध्याजीबाट सुरु गरौँ। तपाईँहरूले भन्नु पर्यो मात्र केटीहरूको नाम। तपाईँको समय सुरु हुन्छ अब।
सुनिता, अनिता, सन्ध्या,
मेनका, केन्जल, पर्मिला,
मेनुका, प्रज्ञाश्री,
प्रज्ञा, भानुमति,
लालुमती, सुनकुमारी,
फुलकुमारी, सुनकुमारी हमागाई, रोशनी,
रोशना, रोसलिन, कवि नि, Oh God, Pravisha, Sujata,
कविता, पवित्रा, पवित्रा, Sunny, Melina.
Out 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 out. Hold भयो, 2 पोइन्ट ल्याउनु भयो।
2 point.
ओ my God.
केटाहरूको नाम सोधेपछि म भन्थेँ कि उसले केटीहरूको नाम सोधेपछि।
Okay, त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ। अब चाहिँ तपाईँहरूले भन्नु पर्यो
म सब अन्जु, मेलिना, प्रविशा,
फुलकुमारी, सुनकुमारी, हुमागाई।
सुनकुमारी हुमागाई।
तिमीले जे भन्यौ, तिमीले जे भन्यौ त्यसलाई मोडिफाई गरेर मैले अर्को नाम बनाएँ।
ओके, कसको पालो थियो अघि?
ओके,
सन्ध्याजी थियो, अब प्रतापजीतर्फ पोइन्ट 2 आइसकेको छ।
मेरो अब यस्तो
के चाहिँ हो भन्नुपर्ने?
अब चाहिँ तपाईँहरूले भन्नु पर्यो नेपाली कलाकारहरूको नाम।
अन्जु पन्त, सुगम पोखरेल,
राजेश पाल राई, अभय सुब्बा,
दीप श्रेष्ठ,
प्रताप दास, सन्ध्या जोशी, Wilson Shrestha,
सनु पौडेल, निशान भट्टराई, Pragyashree Vishwakarma,
okay, Buddha Lama, Sujata Pandey, Kenjal Shrestha, Pramila Rai, Sasika Rai, Melina Rai.
Sushma Vishwakarma, Pratap Lama, Devesh Rai, Rahul Biswas, Sagar Ali Magar. कस्तो हो क्या? राजेश हमाल, राजेश हमाल,
के अरे?
कलाकार हुन्छ जे हुन्छ भन्नुहोस् भन्नुहोस्।
ए कलर भने जे पनि मिल्छ है।
जे पनि हुन्छ।
सञ्चिता लुइटेल, निखिल उप्रेती,
प्रदीप खड्का, मेरुना मगर।
प्रमिता आर्य राणा, परमिता,
त्यही फिल्मको भन्दा के?
परमिता
परमिता के भन्यो अरे मैले भनेपछि?
साम्राज्ञी, साम्राज्ञी।
ओके, अनि मैले बिर्सेँ, मलाई कसैको नामै याद आइरहेको छैन।
आउट,
ओके,
होल्ड हुनु भएन।
मैले तिनचोटि
3 point.
मैले होइन,
Oh my god,
God,
Pradeep Khadka, Miruna Magar, Paramita Aryal.
oh my god,
अनि
त्यही फिल्मको होइन,
म चाहिँ पहिला सिङ्गरहरूको मात्र नाम सोचिरहेको कि, अनि त्यसपछि
राहुल विश्वास।
म त्यही सोचिरहेको छु क्या, किन सिङ्गरहरूको मात्र भन्नुहुन्छ भनेर।
गड,
ओके, 3 पोइन्ट डाउन भएको छ।
अनि माइन्डमा त्यही त्यही आउँछ नि त।
ओ
अब
3 पोइन्ट भयो।
गड, फेरि
अन्तिम यो अन्तिम क्वेसन
अब यो जिते
अब चाहिँ म
है, 1
नजिते।
हार्दिनँ है।
पोइन्ट भयो ल्याउनु, शुभकामना प्लिज है।
Thank you.
अन्तिम क्वेसन रहेको छ, प्रतापजीबाट सुरु भएको थियो अघि है, अब हजुरबाट सुरु। अन्तिम भन्नु पऱ्यो तपाईँहरूले। अब चाहिँ तपाईँहरूलाई परेको छ मात्र केटाहरूको नाम।
ए सुरज, उल्सन, उल्सन मैले भनिसकेँ, एउटा नाम थोरै न पुरै भन्ने हो त,
प्रताप, उल्सन, उल्सन श्रेष्ठ, उल्सन श्रेष्ठ, विल्सन, विल्सन,
पाइँदैन है this is.
Okay,
अनि निशान, बुद्ध,
प्रताप, सागर,
राहुल,
सुरज।
सुरज। मैले भनिसकेँ, मैले भनेको, मैले
भने छैन, कहिले भने? भने छैन।
हो
कुन सुरज भने?
फर्स्टमै भनेको, मैले फर्स्टमै भनेको,
मैले सुरज थापा भने, सुरज कुमार।
सुरज कुमार भनिदिनु न।
मैले फर्स्ट होइन, त्यस्तो पाइँदैन,
मैले सुरज थापा भने हो कि उहाँले सुरज तामाङ भने हो?
ओके, खबर भने होइन यहाँ।
त्यस्तो कहाँ, we are not talking about surname,
Suraj थापा
ल ठिक छ, सन्ध्याजीको 1 पोइन्ट आयो यसमा, ठिक छ, 1 पोइन्ट 3 पोइन्ट भनेपछि
सरनेमको कुरा छ।
जान हतार भयो भन्नु न।
तैँले अघि पनि दुईचोटि भनेको थिइस्,
मैले सुरज थापा भने, मैले, तपाईँले सुरज तामाङ भने होला।
तिमीले दुईचोटि दुईचोटि भनेको।
एनिवे यो गेम उहाँले जित्नु भएको छ, बधाई छ तपाईँलाई, किनभने तपाईँले 3 पोइन्ट ल्याउनु भएको छ।
ओके ल, तैँले 3 पोइन्ट, मैले 1 पोइन्ट।
Thank you, thank you so much.
ल congratulations.
Okay, First game कसले जित्नुभयो?
Gift चाहिँ केही छैन।
फर्स्ट गेम टाई भयो, त्यसपछि
ड्र भएको छ र यो गेम उहाँले जित्नु भएको छ। अब यो फाइनल गेम रहेको छ। म सोध्न चाहन्छु तपाईँहरूको मोबाइलमा ब्यालेन्स छ कि छैन?
ए छ।
हो, मोबाइलमा ब्यालेन्स त कति छ कति,
छ होइन? यो चाहिँ कस्तो खालको गेम भने यो फाइनल गेमले जनाउँछ को चाहिँ अगाडि बढ्छ भनेर।
ट्रान्सफर गरिदिन्छ कि नभन्नु।
होइन, मोबाइल हातमा लिनुहोस्, म भन्दै जान्छु, मोबाइल हातमा लिनुहोस् है।
ल ओके।
ओके,
मेरो मोबाइल लास्टै स्लो छ फेरि।
तपाईँहरूले चाहिँ अब तपाईँको साथी होस् वा भनौँ यो पब्लिक फिगरको जो पनि व्यक्ति हुनुहुन्छ होइन, जो कोहीलाई पनि 3जनालाई फोन गरेर कसले पहिला फोन गर्नुहुन्छ, छिटो केही बोल्न नलाइकन सिने दर्पण हेर्दै हुनुहुन्छ मात्र भनेर फोन काट्नु पर्यो। 3जनालाई भन्न लाउनु पर्यो, यो जसले पहिला भन्नुहुन्छ एकदमै
यो लाइभ गइरह र कहाँ लाइभ गइरह होइन होला?
होइन होइन, मतलब साथीलाई चाहिँ त्यो भन्नु पर्यो, गेमै यही हो। जो कोहीलाई पनि 3जनालाई मैले काउन्टडाउन दिन्छु,
सिने दर्पण हेर्दै हुनुहुन्छ भनेर राखिदिने।
राखिदिने 3जनालाई कसले पहिला चाहिँ गर्नुहुन्छ यो गेम, जो पहिला हुन्छ उही विनर आजको।
ल हो र। अब कतिखेर टाइम स्टार्ट?
कसलाई भने? मेरो फोन उठाउने मान्छे कोही छैन।
जो कोहीलाई पनि सक्नुहुन्छ, जो कोहीलाई पनि।
ए म कसलाई फोन गर्ने?
टाइम स्टार्ट भयो।
म समय दिउँ, काउन्टडाउन दिउँ?
एकछिन न, म अर्को सानो फोनमा गर्छु, मेरो सानो फोन खै?
ओके, रेडी हुनुहोस् अनि दिन्छु
सानो
मेरो फेरि सब सेलिब्रेटी साथीहरू मात्रै छन्,
मलाई
होइन, त्यहाँ मेरो सानो फोन देऊ न, सानो फोन देऊ न।
कोही फोन उठाउँदैन।
यो मेरो मेन मोबाइल चाहिँ यो हो, यो चाहिँ अलि
कसलाई गर्ने त?
ओके, रेडी हुनुहुन्छ?
एउटा मिस्ड कल पनि आइसकेछ।
म काउन्टडाउन दिन्छु।
रेडी अलवेज
काउन्टडाउन दिउँ?
हजुर हुन्छ।
पक्नु है।
अनि हामीले नाम पनि भन्नुपर्छ,
नाम भन्नु पर्दैन, सिधै जो कोहीलाई पनि मात्र च्यानलको नाम भन्न लाउनु पर्यो 3जनालाई। अनि
च्यानलको नाम
सिने दर्पण हेर्दै
सिने दर्पण हेर्दै हुनुहुन्छ भनिदिने, राखिदिने, अर्कोलाई गर्ने, सिने दर्पण हेर्दै हुनुहुन्छ राखिदिने, 3जनालाई भन्न आउनु पर्यो।
ल।
जसले पहिला भन्नुहुन्छ उही विनर।
कसरी थाहा हुन्छ त कनेक्ट भएको छ कि छैन भनेर?
अनि उहाँबाट एन्सर पनि चाहिन्छ?
चाहिँदैन चाहिँदैन
कनेक्ट भएको छ कि छैन भनेर कसरी थाहा हुन्छ?
एन्सर चाहिँदैन? लाउड स्पिकर
हजुर, लाउड पारेर, लाउड पार्नुहोस् हजुर।
कनेक्ट भएको छ कि? ए लाउड स्पिकर पारेर।
जाउँ।
ओइ
जाउँ। ओके,
ल ल ल ल
काउन्टडाउन दिउँ?
दिनु
हुन्छ।
3 2 1 गो।
गरिसक्नु भयो, यहाँ भएन, यहाँ गरिसक्नु भयो।
Okay okay, count, ल ठिक छ, लाउड पार्नुहोस् है त।
ल ल ल ल।
ल
3 2 1 गो। कसले पहिला उठाउनुहुन्छ, कसको फोन उठ्छ, let's see.
के हो के यस्तो?
खै फोनै लाग्दैन त यार।
ए भएन यो।
Okay ओके, भइरहेछ है, गर्नुहोस्, आनन्दले गर्नुहोस्।
एकछिन एकछिन एकछिन।
3जनामा कसले पहिला सिद्धाउनुहुन्छ?
Come on.
Bro please bro, love you bro,
ए दा प्लिज उठाइसक्यो उठाइसक्यो।
लाउड छ है दुवैको।
अँ
ओके,
छिटो न दाइ।
सिने दर्पण हेर्दै हुनुहुन्छ? भयो राखेँ है।
उहाँलाई चाहिँ भन्न लाउनु पर्यो, उहाँलाई चाहिँ भन्न लाउनु पर्यो, आफूले भन्ने होइन, उहाँलाई चाहिँ त्यो भन्न लाउने।
ए उहाँलाई पनि भन्न लाउनु ला के भयो? Bye bye.
Okay okay
okay
ए फोनै उठाउँदैन यार दाइ, के हो
दा, एक्चुअली सिने दर्पण हेर्दै हुनुहुन्छ भन्दैछ न प्लिज। यो गेम हो के, छिटै
के भने
एउटा गेम छ, सिने दर्पण हेर्दै हुनुहुन्छ भन्दैछ न एकचोटि।
सुनेकै छैन आवाज।
सिने दर्पण हेर्दै हुनुहुन्छ भनेर भन्छ न एकचोटि।
किन दर्पण हेर्दै हुनुहुन्छ?
ल भयो, सक्यो अब है।
ओके, नाम लिनु भएको छ, ठिक छ।
ल ओके,
दिदी? म यहाँ गेम खेलिरहेको छु होइन, सिने दर्पण हेर्दै हुनुहुन्छ भन् त एकचोटि। सिने दर्पण हेर्दै हुनुहुन्छ भन्न।
के हेर्दै?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन्न।
के भने?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन्न एकचोटि।
कसलाई?
यो फोनमा भन्न, छिटो भन्न।
के रे के रे?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन्न।
फोन उठाऊ फोन उठाऊ फोन उठाऊ फोन उठाऊ।
ओके ओके, 1 1 पोइन्ट है, 1 1 पोइन्ट।
इभाना इभाना सिने दर्पण हेर्दै हुनुहुन्छ भन न एकचोटि, म एउटा गेम खेलिरहेको छु। सिने दर्पण हेर्दै हुनुहुन्छ भन।
हजुर,
सिने दर्पण हेर्दै हुनुहुन्छ भन न।
दिदी बिजी हुनुहुन्छ?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन न।
पुनम Poonam, त्यो सिने दर्पण हेर्दै हुनुहुन्छ भन त एकचोटि मुखबाट।
Ivana Ivana. ए दिदी भन्छ ल।
सिने दर्पण हेर्दै हुनुहुन्छ भन न।
के पनि हेर्दै हुनुहुन्छ?
सिने दर्पण सिने दर्पण हेर्दै हुनुहुन्छ भन न एकचोटि।
Okay fine, 2 point
okay
God,
आइसक्यो।
कहाँ चाहिँ एकचोटि सिने दर्पण हेर्दै हुनुहुन्छ भनेर भन न, म एउटा गेम खेलिरहेको छु छिटै।
के भन्छ?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन न, छिटै भन न,
ए न
के दर्शन?
सिने दर्पण हेर्दै हुनुहुन्छ भनेर भन।
सिने दर्पण हेर्दै हुनुहुन्छ?
Okay fine, 2-2 point.
ल okay done.
अब last one. Okay
2 point 2 point.
Kapil दाइ,
Come on, come on, come on.
दाइ म एउटा गेम खेलिरहेको छु क्या, सिने दर्पण हेर्दै हुनुहुन्छ भन्नु न,
किन फोन गर्छ अहिले?
भन्नु न, सिने दर्पण हेर्दै हुनुहुन्छ भन्नु न एकचोटि,
के अरे?
सिने दर्पण हेर्दै हुनुहुन्छ भन्नु न।
सिने दर्पण हेर्दै हुनुहुन्छ?
हस् धन्यवाद।
Oh God!
oh my God,
ल
बधाई छ।
यसले मलाई उ गर्यो क्या बिचमा यु तिमीले मलाई के अरे बिचमा उ गरिरहेको थियो, डिस्टर्ब गरिरहेको थियो है,
thank you दाइ। मैले केही गरेँ
हल्का डिस्टर्ब गर्नुभएको थियो।
डिस्टर्ब गरिरहेको थियो, कराइरहेको थियो मान्छे होइन।
तर त्यो रुलमा बताइएको थिएन नि त, रुलमा बताइएको थिएन,
यो this is not fair, you cheated, cheat.
के छ लास्ट चान्स दिउँ एउटा फोनको, अब जसको पहिला उठ्छ त्यही दिउँ, के गरौँ भन्नुहोस्।
पर्दैन भयो। अब जितिसकेको कुरालाई फेरि
ओके ठिक छ, प्रतापजीले जित्नुभयो। सन्ध्याजीले पनि कोसिस राम्रो गर्नुभएको छ, त्यो पनि फोन उठाएर भन्न लाऊँ न।
अहिले कल ब्याक गरिरहेको छु। ए भन, ए मिस्ड कल दिएछ।
ठिक छ, ओके काट्यो।
तर यार परेको टाइममा कस्तो हुने
प्रतापजी विनर हुनुभएको छ।
यो चिट गरेर मुइम्बा चिट गर।
है फोन गर्दा है, मेरो त दुई तिनजनाको त फोनै busy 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 क्या।
एकदम एकदम। ओके गेम कस्तो लाग्यो?
ओके, एकदम रमाइलो,
गेम राम्रो लाग्यो, गिफ्ट पनि हेर्नु पायो हुन्थ्यो।
गिफ्ट छ, क्यामेरा पछाडि छ, हामी चाहिँ यो सेक्रेटली दिन्छौँ हाम्रो दर्शकलाई।
एकदम रमाइलो।
हामी केही समयपछि यो देखाउँछौँ भिडियो। र गेम खेल्यौँ, रमाइलो भयो, तपाईँहरूसँग आगामी दिनमा पनि जोडिन पाऊँ, एकदम खुसी लाग्यो।
हजुर
र सन्ध्याजीको कुरा गर्न चाहन्छु, के छ प्रोजेक्टहरूको बारेमा अब थोरै बताइदिनु न।
हजुर, अब चाहिँ मेरो सोलो गीतहरू अनि अडियो त रेकर्डिङ भइसक्यो होइन, 4वटा छ, तर अब भिडियोको लागि चाहिँ अब प्रोसेस थालिरहेको छु।
ओके
अनि यो चाहिँ मेरो अब हुन्छ नि अब आफ्नै सोलो गीतहरू हो। अनि योभन्दा अगाडि पनि अब समय मिरमिरे भन्ने गीतहरू आइसक्यो होइन। अब त्यसपछि चाहिँ अब यो नेक्स्ट प्रोजेक्ट चाहिँ अब चाँडै नै या 1 महिना या 2 महिनाको अन्तरमा चाहिँ अब आउँछ।
ओके, प्रतापजीको हुन्छ नि गीतहरू प्लेब्याक सिङ्गरको रूपमा नि अब त हामीले उहाँलाई चिनिसक्यौँ, ब्याक टु ब्याक मुभीमा छ।
हजुर हजुर, एक्ज्याक्टली, एकदम।
सन्ध्याजीको के हुँदैछ प्रोसेसहरू कहिले?
म चाहिँ अहिले मुभीमा भन्दा पनि आफ्नै सोलो नै गरिरहेको छु। अनि अहिले चाहिँ म 1.5 महिना भयो म बाहिर नै थिएँ। अहिले बाहिर भन्नाले हाम्रो नेपाल टुर गरिरहेको थिएँ, अनि त्यसपछि भर्खर फर्किरहेको छु, त्यही भएर केही प्रोसेसै गर्न पाएको छैन। अहिले 4 दिन भयो म फर्केको, अनि सो अनि यतिकै घुमिरहेको छु भनौँ न अहिलेलाई, अब थाल्छु।
ए ओके ओके, उहाँ तपाईँलाई सोध्न चाहन्छु मुभीमा के छ अब त? मैले त उहाँको गीत अब कति आउँछ भन्दा पनि होइन, अब के भन्ने,
अनि भर्खरै मात्रै हिजो उसको 20 मिलियन त्यो के अरे फुल
यस्तो हो प्रोजेक्ट।
बधाई छ।
होइनको 20 मिलियन क्रस भएको, हामीले party पनि मनायौँ होइन।
हस् thank you, thank you.
okay, हामीलाई इन्भाइट आएन।
So
होइन अब भर्खर त भेट भयो।
यो सरप्राइज, यो चाहिँ एकदम सरप्राइज थियो
सरप्राइज पार्टी।
सरप्राइज
ए ओके ओके,
एक्चुली होइन। उसलाई घुमाउँदा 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 बल्ल बल्ल त्यहाँ हुन्छ नि पार्टी एरेन्ज गरेर।
फिल्म हेर्न लान्छु भनेर पुरै लगेर पुरै पार्टी एरेन्ज भइरहेको छ त्यहाँ चाहिँ।
ए ओके, सरप्राइज रहेछ।
हजुर।
के छ प्रोसेसहरू अब आगामी दिनमा?
प्रोसेसहरू यस्तो छ दाइ, अब कामहरू गरिरहेछौँ होइन, अब त्यही हिसाबले चाहिँ कामहरू फ्याट्टो फ्याट्टो आइ पनि रहेछ र कतिपय चाहिँ अलि राम्रो प्रोजेक्टमा पर्दैन त्यो ट्रेन्डिङमा जाने प्रोसेस हुन्छ नि, अब त्यसलाई दर्शकहरूले अलिकति बढी रुचाइदिने प्रोसेस छ भने कतिपय गीतहरू चाहिँ अब जान त जाने तर लिमिटेड मान्छेसम्म मात्रै पुग्ने, मान्छेले अलिकति चाहिँ त्यसलाई चाहिँ नहेरिदिने हुन्छ नि, अलिकति त्यो चिजलाई चाहिँ बुस्टै हान्नुपर्ने, अलिकति प्रमोसन एडभर्टिजमेन्ट नै गर्नुपर्ने त्यो टाइपको प्रोजेक्टहरू पनि छ। र भगवान्को कृपाले कतिपय राम्रो प्रोजेक्टमा पनि काम गरिरहेको छु र कति चाहिँ अब एल्बमकै गानाहरू सोलो सोलो कामहरू जहाँ चाहिँ एउटा मान्छेले सोखले एउटा क्रिएसनलाई चाहिँ बचाइराखौँ न भन्ने हिसाबको प्रोजेक्टहरू पनि थुप्रो गरिरहेको छु।
हो।
र हालसालै रिलिजको कुरा गर्नुपर्दा चाहिँ भर्खरै हाम्रो प्रदीप चापागाई दाईको चाहिँ युट्युब च्यानलबाट उहाँको लिरिक्समा हाम्रो कल्याण सिंह दाईको चाहिँ कम्पोजमा के नै छ र भन्ने गीत चाहिँ रिलिज भएको थियो र त्यो गीतमा हामी आप जोडीलाई देख्न सक्छौँ। र अर्को गाना चाहिँ हाम्रो भावना आचार्यजीको चाहिँ गीत छ, उहाँसँगै मैले डुएट गरेको थिएँ हाम्रो दिपक शर्मा दाईको कम्पोजमा मूलको पानी भन्ने गीत, जुन चाहिँ राम्रै दर्शकले राम्रो हेरिरहनु भएको छ।
ओके, त्यो बग्ने खोला बगेको पार्ट 2 धेरै रुचाएको छ।
पार्ट 2 हो त्यो, तपाईँलाई थाहा रहेछ। हजुर okay
मैले यो गीत पनि रिलिज गरेको छु, मतलब एफएम सोहरूबाट।
okay, thank you, thank you so much.
Okay,
अनि यही दुईवटा प्रोजेक्ट छ अहिले चाहिँ अलिकति आशा गरिएको प्रोजेक्ट र सम्पूर्ण दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, अलिकति मन पराइदिनु होला, सुनिदिनु होला।
पक्कै पनि अब यसरी अघि बढ्नु भएको छ सिरियस रूपमा भनौँ न। अब कामको हिसाबले त सिरियस हुनै पर्यो नि होइन, रमाइलो भने एक साइडमा छ र तपाईँहरूको यो यात्रा, यो जर्नी सधैँभरि अगाडि बढिरहोस्, हामी शुभकामना दिन्छौँ।
हजुर
र अन्तिममा चाहिँ प्रतापजी व्यस्त, फोन पनि आइरहेछ है, फोन उठाउनु मिल्छ, अब अहिले काम
हस्, thank you. फोन त्यो अघिको कुराले हो क्या।
मेरो पनि फोन आइरहेछ।
छैन। ओके, अन्तिममा चाहिँ सोलो सोलो गीत सुनौँ न, सन्ध्याजीबाट सुरु गरौँ अनि हामी बिदा हुन्छौँ।
ए ओके, यसबाट तिमीबाट स्टार्ट गरिदिउँ न त एकछिन।
Okay,
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन टाढा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला।
बोलाउन मन मेरो चाहन्छ बोला हो तिमीलाई। Thank you,
thank you so much. आगामी दिनमा पनि हजुरहरूसँग जोडिनु पाऊँ, धेरै धन्यवाद। Thank you so
thank you,
हस्, thank you so
much.
thank you, thank you सबै दर्शकवृन्दहरूलाई पनि।
much. तपाईँहरूलाई पनि यति माया दर्शाइदिनु भयो, यति दर्शाइदिनु भयो। अनि विशेष गरी सिने दर्पण एकदमै पपुलर छ र एकदमै यसको फलोवरहरू एकदमै धेरै हुनुहुन्छ र हामी दुईजनालाई चाहिँ तपाईँहरूको दर्शक जतिजना पनि भ्युवर हुनुहुन्छ उहाँसँग आफूले गर्दै गरेको कामको बारे अपडेट गर्ने यो चाहिँ सुनौलो अवसर मिलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकलाई पनि त्यही भन्न चाहन्छु, हाम्रो भविष्य हामी मात्रै नभइकन नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ केही गर्न खोज्छु भनेर जतिजना पनि लागि पर्नु भएको छ सबैजनाको चाहिँ फ्युचर तपाईँहरूकै हातमा छ। हाम्रो प्रेजेन्ट पनि यहाँहरूकै कारणले बनिरहेको छ, गरिरहेका छौँ र त्यही हिसाबले सबैको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला।
हजुर
धन्यवाद।
त्यही हो, हजुरहरू भयो भने हामी कलाकारहरू छौँ, नभयो भने हामी पनि
हो
छैन
छैन, त्यही नै हो।
हो है, हस्, thank you so much.
Thank you.
हस्, thank you, thank you so much.